छ, यहाँ नि 7 आना जग्गा छ, एउटाको आधी छ।
अनि आमाले छोराहरूलाई सङ्घर्ष गरेर पाल्नु भएको थियो होला।
यो हो
के के दुःख गर्नुभयो, अहिले तपाईँलाई यस्तो गरेछन्।
मैले बस्छु भनेर आएको बाबु,
हो, आफ्नै मर्जीले आउनुभयो।
किन छोराहरूसँग बस्ने किन मन लागेन आमा?
लागेन।
के बुहारीहरूले गरेर नबस्नु भएको कि
बुहारीहरूले नि केही गरेका छैनन्। म यहाँ उठेर भगवान्को पूजासुजा गरेर यता दर्शन गरेर जाँदाखेरि पनि बुहारीहरू उठ्या हुँदैनन्। तिनीहरूलाई उठ मलाई चिया पकाएर ल्याऊ कसले भन्छ,
है?
बुहारीहरू बिहान उठ्दैनन्,
चाँडै उठ्दैन।
चिया पनि दिँदैनन्।
एक्लै बस्नुहुन्छ? के छ रुम छ कि के छ?
मूल घर
मूल घर कहाँ हो?
चाँगुनारायण भक्तपुरबाट जाने।
चाँगुनारायण। अनि छोराछोरी के छन्
नाति नातिना पनाति भइसक्यो,
हो र?
छोरा छोरा बुहारी नाति नातिना छन्।
अनि किन यहाँ एक्लै बस्नु भएको त?
बस्नु मन लाग्यो। मैले उठेर यहाँ भगवान्को पूजा गरेर चिया खाइसक्दा उहाँ बुहारीहरू उठ्दैनन्।
उठ्दैन है?
अनि बुहारीहरूलाई कष्ट दिन भएन।
हजुर।
यहाँ उठेर चिया खाइसक्दा बुहारीहरू उठ्दैनन्।
हो,
सासु बुढी आइन्, चिया पकाएर दिनु पर्यो नि त भन्दैन।
भन्दैन। कति वर्ष पुग्नुभयो?
अहिले गएको पुस आउँदैछ कि पुसदेखि 80 वर्ष।
80 वर्ष। कति सालको थाहा छ?
साल त बिर्सेँ बाबु।
80 वर्ष हुनुभयो तपाईँ। कतिजना हुन्छ छन् छोराछोरी?
दुईवटा छोरा दुईवटा छोरी।
दुईवटा छोरा। सबै यहीँ हुनुहुन्छ कि विदेश हुनुहुन्छ कि?
छोराहरू जागिरै छन्, घरबाटै जागिर धाउँछन्। एउटी छोरीलाई
दुइटै छोरा यहीँ चाँगुनारायण हुनुहुन्छ? ए
चाउनारमा मूल घर।
ए ए
छोरीहरू एउटीलाई गोकर्ण सुन्तखान दिएको छ, एउटीलाई यहीँ नागदह दिएको छ। दुईवटा छोरी दुईवटा छोरा छन्।
ए। अनि तपाईँको श्रीमान हुनुहुन्न?
हुनु श्रीमान नभएको पनि 13-14 वर्ष भयो।
13-14 वर्ष भइसक्यो है।
के गर्नु,
अनि कति भयो यहाँ छुट्टै बस्नु थाल्नु भएको?
यहाँ बिराम भएको बेला घर जान्छु। यहाँ 7 आना जग्गा छ, एउटाको ठ्याक्क आधी भाग लाग्छ, एउटा मेरो बुढोको मेरा दुईवटा देवरहरूको भाग लाग्छ, भाग लागेका छैन।
हजुर हजुर।
आधी बाँझै छ। त्यहाँ बाहिर बसेर एउटी पानीपुरी बेच्थे, त्यो बेच्नेले साग छरिरहेछ।
हजुर।
मैले त यसो गर्न नि सकिनँ, अहिले बिरामी भएर केही नि गरेको छैन। उसले छरे पनि मैले टिपेर खान पाउँछु,
पाउनुहुन्छ है। अनि आफै खाना बनाएर आफै बनाउनुहुन्छ एक्लै हो?
आफै खाने। त्यहाँ फेरि छोराले ग्यास किनिदिन्छु भने ग्यास बाल्न जानिनँ, दाउरा खोज्न हिँड्छु, दाउरा कता पाइन्छ टुक्रा टाक्रा।
ए दाउरा बालेर पकाउनुहुन्छ?
अनि गोल बेच्छु, त्यहाँ सतवटा लगाएर गोल बेच्छु। त्यो गोलले चामल किन्न पुग्छ।
अनि छोरा बुहारीले बोलाउनु हुँदैन तपाईँलाई मूल घरमा?
बोलाउँदैन।
बोलाउँदैन। के भनेर निस्किनु भयो त निस्किँदा?
मलाई उहीँ राम्रो छ, उहीँ बस्छु भने। अनि छोरीहरू आयो भने आमालाई किन त्यहाँ एक्लै राखे भने आमालाई उहीँ सुख छ भन्छन्। यहाँ मेरा स्वास्नीहरूले हेर्दैनन् भन्छन्।
हो र?
म यहाँ भगवान्को पूजा गरेर यतातिर दर्शन गरेर चिया खाइसक्दा म बुहारीहरू उठ्दैन, कस्तो सुत्नुहुन्थ्यो।
के गर्छन् बुहारीहरू?
अनि बस्ने त्यति त हो नि। छोराहरू जागिर खान जान्छन्,
अनि बुहारीहरू जागिर खानुहुन्न?
पढेको छैनन्, तिनीहरूलाई कसले जागिर दिन्छ जागिर। त्यो पनि घरमा अलिअलि खेतबारी छ, गर्न पाउनु
ए दुइटै बुहारीहरू सँगै छन्?
छैन।
अरू कता कता छन् त?
यतिर त्यति घर बनाएर बसेका छन्, बेग्लै बेग्लै छन्।
ए बेग्ला बेग्लै छन्। तपाईँ दुइटैलाई छाडिदिनु भयो त्यसो भए, अनि एक्लै बस्नुभयो। किन अनि यसरी
उहाँ जाँदा कान्छी बुहारीले खान दिन्थे,
जेठी बुहारीले चाहिँ किन
दिन्न, अलिकति पर छ जेठी बुहारी।
हो?
जेठी बुहारी अलिकति पर छ, मेरो ओढ्ने ओछ्याउने कान्छैको घरमा छ।
ए
त्यस्तै हो हेर्नु। जब यहाँ बस्यो, कृष्ण भगवान्लाई सम्झ्यो, बुढोको नाम कृष्ण, सम्झ्यो कि तपाईँहरूले यत्रो चिया खाऊ भनेर दिन्छन्, कहिले आफैले तिर्यो। त्यहाँ गएर पनि चिया खाएर आएँ। एउटले ल पूजा गर्नुहोस् भनेर झोला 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 आफू फुल बेचे, लाउ पैसा भनेर भने टाइम नलैजानुहोस् पूजा गर्नुहोस् भनेर दिएँ।
फुल दिनुभयो है।
त्यहाँ गएर चिया खाएर आएँ। अब बिहानको तरकारी यति राखेको छ, यति भात पकायो खायो।
कहाँ सुत्नुहुन्छ? कहाँ सुत्नुहुन्छ?
यहीँ रुममा त्यहाँ जग्गा छ अरे।
अहिले
एक्लै बस्नुहुन्छ?
त्यहाँ पानीपुरी बेच्नेहरू छन्। यहाँ नि एउटाको त्यो सानो हाँगो गाड्या भोलि बाजा बजाउँदै सामसमुला बगाउन लान्छन्।
हो, त्यो थाहा छ तपाईँलाई त्यो किन गाडेको भने?
हो चिड गाड्या, चिड यो फाउ टुङ्ग्या छ, चिड गाड्या, चिड गाड्या भन्छन्।
तपाईँहरूको पालामा पहिला अनि यस्तै गरेर भगवान्प्रति यस्तो योभन्दा धेरै थियो कि अझै आस्था अलिक कम
भगवान्लाई थाहा होला, मलाई के थाहा,
तपाईँहरूले गर्ने हो नि त गर्नु त।
थाहा छैन। भोलि यो केलाउने दिन बाजा बजाउँदै लान्छ माछा मुला केलाउनु, त्यो हाँगो बोकेर सन्तुला लैजान्छन् काँधा हाँगो।
अहिले तपाईँ यसरी एक्लै बस्नु भएको छ आमा, कि एक्लै बस्दाखेरि खुसी हुनुहुन्छ?
हिजो गोकर्ण सुन्ट खान दिया जेठी छोरी आइदिए, अनि एकछिनपछि वृद्ध भत्ता बाँडे रे बाबु यता भनेको थियो, अनि बाँड्यो भनेर हिजो कान्छो छोरो पुर्याउन आयो,
वृद्ध भत्ता चाहिँ पुर्याउन आउनु, अनि अरू खर्च दिनुहुन्न छोराहरूले?
नभए बेला दिन्छ,
नभए दिन्छन् है। तपाईँ आफ्नै खुसीले यसरी बाहिर बस्नु अलिक छुट्टै।
जान्छु म उहीँ बस्छु भनेर आएको।
ए, अलिकति त्यो बुहारीहरूसँग कुरा मिलेन, अनि त्यसपछि त्यो छुट्टै बस्नुभयो त्यसो भए है। अनि जस्तो
त म यहाँ यी भगवान्को दर्शन गरेर चिया पकाएर खाँदाखेरि पनि दाउरैले पकाउँछु,
यो त एउटा चक्र हो नि त आमा, होइन? जस्तो अब तपाईँ यसरी गर्नुभएको छ, तपाईँको नि पहिला सासू हुनुहुन्थ्यो होइन? त्यति बेला र अहिलेमा के फरक देख्नुभयो?
बस्नै पर्यो।
तपाईँ यसरी छुट्टै बस्दाखेरि तपाईँले गर्ने व्यवहार, तपाईँलाई पनि तपाईँ सासू हुँदाखेरि तपाईँलाई बुहारीहरूले गरेको व्यवहार
यस्तै हो हेर्नु, म अहिले गरेको र अहिले सम्झेँ
हो, तपाईँलाई त्यस्तो केही रोगहरू त केही छैन नि?
छैन। हिजो छोरी आइथी, हिजो भात खाएर गई, छोरो नि आएको थियो, आमा आउनु भन्थ्यो। अब यो के महिना यो
त्यो फागुन महिना हो।
अब
हजुर,
चैत्र वैशाख बोलाएर बस्ने, जेठा बुढोको श्राद्धै जाने गर्छन् छोरा,
त्यहाँ ऊ छोरा कहाँमा जाने? कान्छो छोरा कहाँ जानुहुन्छ? जेठो छोरा
बस्ने कान्छो छोरा कहाँ,
श्राद्ध गर्ने जेठोकोमा?
जेठो म जहाँ बस्छु उहीँ आउँछ छोरा, कान्छो चाहिँ बस्छु उहीँ आउँछ छोरा।
हजुर। ए
जेठोले गर्छ श्राद्धै है, खर्च कान्छो लाउँछ, म यताबाट 5 7 जान्छ लिएर जान्छु।
ए 5-7 चाहिँ आफै गाँस्नुहुन्छ?
हजुर पहिला त त्यहाँ बेच्ने ठाउँ काँसेर दिन भ्याउँदैन, अब अहिले त सक्दिनँ।
ए तपाईँ पात गाँसेर बेच्नु नि हुन्छ?
त्यहाँ पात त्यसै दिन्थ्यो, गाँसिया जाला लग्थ्यो।
कति लिनुहुन्छ ज्याला लिँदा?
100वटा दुनाको पनि कति धेरै भयो छोडे,
हो,
बिर्सिसकेँ बाबु, बिर्सिसकेँ। 100वटा दुना 100वटा पोता टपरी काँसेर लाने, अब सक्दिनँ बाबु भनेर इच्छा लिएँ।
छोड्नुभयो।
पात पनि ल्याइ काँच्छु अब यति लाएर बस्ने यहाँ यसरी सबैले मलाई दया माया गरेर तपाईँहरू जताले दुई चार पैसा दिन्छन्, यो अहिले चिया खाने भयो त्यही हो, यस्तै हो।
हजुर
हेर्नु अब
हजुर। खाना चाहिँ के खाने गर्नुभएको छ तपाईँ बिहान बेलुका?
बिहान दाल पकाए नि तरकारी पकाए नि यति रातो, भात चाहिँ साझी खान्छु, भात चाहिँ बेलुका पनि पकाउँछु बिहान पनि पकाउँछु।
ए ए ए बेलुका बिहानै पकाउनुहुन्छ?
तरकारी चाहिँ बिहान पकाएपछि बेलुकालाई राखेँ, दाल पकाए पनि गोरुवाला दाल बनाए पनि त्यसै गर्छु।
ए छोराहरूलाई कतिसम्म पढाउनु भएको छ? पढाउनु
पढेनन्,
पढेन?
जागिर भेट्टाए एउटा के को जागिर, जागिर खान गए पढेन। मलाई दिने होइन हौ, तिमीहरूलाई तिमीहरूका स्वास्नीहरूलाई त्यसरी कमाएर पाल्ने हो, जेसुकै गर मेरो धर्म पढाउने हो भने होइन त,
हो
मेरो धर्म पढाउने हो, नपढेपछि के गर्छ अब मैले, हो कि बाबु?
हो।
त्यही हो हेर। अब यो तपाईँ त्यहाँ खाने, त्यो अब अर्को आउँछ
तपाईँको अनि श्रीमानको मृत्यु भएको कति समय भयो?
भयो त। उहाँ गयो जानुभयो भने 14-15 वर्ष ए स्याहार्न पनि परेन।
14-15 वर्ष भयो हो?
घरैमा एउटा कोठा लिएर बसिराखेको थिएँ।
कहाँ उता मूल घरमै?
उहाँ चामु त्यहाँको म यहाँ आएर बसेँ होइन, म
के रोग के भएको थियो कि रोग लागेको थियो कि त्यस्तो के?
उहाँ
ए
दमले लग्यो।
तपाईँलाई त त्यस्तो केही रोग लागेको छैन है अहिलेसम्म?
अहिले त केही रोग छैन बाउ।
अहिलेसम्म ठिक हुनुहुन्छ, आफ्नो काम सबै आफै गर्नुहुन्छ है?
मासु खान्न, बुढो छन्जेल नदेख्नेहरू कुकुरको देनी खाने।
नदेख्ने चाहिँ खानुहुन्थ्यो, देखेर चाहिँ खानु भएन।
अब अहिले खान्न, मासु पनि खान्न, बुढो भएपछि मासु पनि खान्न। हिजो छोरो छोरी आएका थिए, वृद्ध भत्ता बाँड्यो भन्छन् यहाँ, भाइले ल्याइदिएन भने छोरी पहिला आई भात खाने गरी, भाइले ल्याइदिएन भने अनि भाइ आयो एक दिनपछि दियो दियो भनेर दियो, 3000 दियो।
हजुर।
त्यो सिद्धेपछि फेरि लियो भनौँला, कति दियो भनेर सोधिरह।
ए ठिक छ आमा। ल आमा, अब भोलि पर्सि पढ्न आउँदाखेरि भेट भयो भने भेटौँ ल, अहिले हामी धन्यवाद गरौँ।
हस् हस् हस्
हस् त आमा।
हस् बाबु।